मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र गिलुङ महोत्सवको लागि देश विदेशबाट आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी, अलिकति यो कोताउनु भयो मैले सोध्नु। आजको दिन खुसीको दिन हो मलाई जस्तो लाग्छ। धेरैले ग्रामीण पर्यटनको व्याख्या गरिसक्यो। के हो होमस्टे भनेको, किन चाहिन्छ होमस्टे, किन आफ्नो गाउँले माया गर्नुपर्छ, किन गिलुङ महोत्सव मनाइरहेको, यो धेरै कुराहरू छन् यसका प्रश्नहरू। हामीले यो कुरा राम्रोसँग बुझ्यौँ भने हामीले पर्यटनलाई गाउँमै ल्याएर गाउँको विकास गरौँ भनेको छ। त्यसैले क्होलासोसोंथर गाउँपालिकामा हामी निर्वाचित भएपछि हाम्रो पहिलो रोचाइ हामी पर्यटनको विकास गर्छौँ, हामी कृषिको आधुनिकीकरण गराउँछौँ भनेको थियो। तर आज हामी घले गाउँदेखि भोजुङ, पचगाउँ, घामरुङ हुँदै आज हामी गिलुङमा आइपुगेको छ। म गिलुङमा हेर्छु, गिलुङ एउटा गुरुहरूको एउटा ऐतिहासिक ठाउँ हो। यहाँ थुप्रै नेताहरू जन्मेको ठाउँ हो यो। यहाँ हाम्रो मुख्यमन्त्रीको गाउँ पनि हो यो। त्यसैले थुप्रो व्यक्तित्वहरू जन्मेको गाउँ भएको हुनाले पनि हामीले ग्रामीण पर्यटन गाउँ बनाउन अलिक ढिलो हो कि जस्तो मलाई लाग्छ। तर हेर्छु गाउँ यस्तो राम्रो छ, चारैतिर हिमाल देखेको छ, यस्तो राम्रो बारी छ, जग्गा छ, तर यहाँका मान्छेहरू यहाँबाट पोखरादेखि बेलायत गइसक्नु भएको छ। तर जहाँ गए पनि जहाँ बसे पनि आफ्नो गाउँलाई आजको यो महोत्सवमा अहिले सुनिसक्नु भएको छ, बेलायतका समाजले सहयोग गरेको छ, पोखराको समाजले सहयोग गरेको छ, हङकङको समाजले सहयोग गरेको छ। किन सहयोग गर्यो? सबैको मनमा छ आफ्नो परिस्थितिले विदेशमा पनि बसे पनि आफ्नो गाउँलाई कसरी विकास गर्न सकिन्छ, आफ्नो गाउँलाई कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरामा सबैको चिन्ता छ। त्यसैले म के भन्न चाहन्छु भने हामीले नेपाल सरकारले भनेको छ सुखी नेपाल, नेपाली समृद्ध नेपाल बनाउँ भनेको छ। हामीले साँच्चै नै आर्थिकको समृद्धि गर्ने हो, आर्थिकको विकास गर्ने हो भने हामीले पर्यटन ल्याउनुपर्छ भनेको छ। हामीले पर्यटन गाउँमा ल्याउन सक्यौँ भने गाउँ सुखी हुन्छ, गाउँ समृद्ध हुन्छ भनेको छ। तर पर्यटक ल्याउने मात्रै होइन, पर्यटकको होमस्टे मात्रै उद्घाटन गर्ने, पर्यटक आएपछि हामीले पर्यटकसँग के बेच्ने? हामी संस्कृति बेच्छौँ, हामी घाँटो बेच्छौँ, हामी फुलको माला बेच्छौँ, हामीसँग भएको थुप्रै मालाहरू बेचेर चाहिँ हामीले थुप्रै पैसाहरू आम्दानी गर्नुपर्छ कि गिलुङ समृद्धि गराउनुपर्छ हामीले भनेको छौँ। तर सबैभन्दा ठुलो एकता चाहिन्छ। होमस्टे गर्नुभन्दा यदि एकता भएन भने हाम्रो होमस्टे विकास हुँदैन। त्यसैले यसमा कुनै पार्टी नभने सबै एक भएर चाहिँ आफ्नो गाउँको विकास कसरी गर्न सकिन्छ, आफ्नो गाउँलाई कसरी समृद्ध गर्न सकिन्छ भनेर सबैको मनमा एकता भयो मात्रै तपाईँहरूको होमस्टेको विकास हुन्छ। त्यसैले गाउँपालिकाले हामीले पैसा लगानी गरेको छ तपाईँहरूलाई। अब आउने होमस्टेले हामी के के गर्ने, हामी तपाईँहरूलाई मात्रै छोड्दैन। तपाईँहरूको साथमा गाउँपालिका छ, तपाईँको साथमा पर्यटन मन्त्रालय छ, यहीँ मन्त्रीज्यू आउनु भएको छ, उहाँलाई धेरै कुरा भन्नुहुन्छ। तपाईँको साथमा मुख्यमन्त्री हुनुहुन्छ, के गर्नु सकिन्छ? हामीले महोत्सव मात्रै मनाएर छोड्ने कि अथवा गाउँलाई केही गर्ने? अब राम्रो गाउँ सफा गर्नु पर्यो, अब लोप भएको संस्कृतिलाई उजागर गर्नु पर्यो, घाटोको व्यवस्थापन गर्नु पर्यो, हामीले चलित्रको व्यवस्थापन गर्नु पर्यो। सारा मान्छेहरू गाउँ फर्केर चाहिँ आफ्नो संस्कृति बेचेर पनि हामीले पर्यटनको विकास गर्न सकिन्छ। हामीले घले गाउँलाई त्यसै गरे हो। दसैँदेखि यता मात्रै करिबन 10,000 पर्यटक आइसक्यो घले गाउँमा। अब हामी गिलुङमा त्यस्तो गर्ने कि नगर्ने? आज एक दिन पर्यटन महोत्सव मनायो, मादल सादल बजायो, गीत सित गायो, भोलिदेखि चाहिँ च्याम्चिङ भयो भने त्यसको अर्थ हुँदैन। हामी गाउँपालिकाले तपाईँले के गर्नु सकिन्छ हामीले दिनु पर्यो।
माग्नु पर्यो तपाईँले। मैले भन्ने गरेको थियो, म पहिलेदेखि नै यो गिलुङ गाउँ राम्रो छ, यहाँ हामीले होमस्टे बनाउँछौँ, बनाउनु पर्छ हामीले भनेको थियो। तर ढिलो भए पनि गिलुङ महोत्सव भएको छ। यो सधैँ सान्दर्भिक विलम्ब भएको छ कि 2020 को पर्यटन वर्षको पूर्व सन्ध्यामा चाहिँ गिलुङवासीहरूले महोत्सव मनाएको छ। अब यो गिलुङको विकास गर्नको निम्ति सम्पूर्ण पोखरामा बस्ने चाहे युकेमा सबैले चाहिँ आफ्नो गाउँलाई राम्रो बनाउनु कि सब एकता भयो भने गिलुङको विकास हुन्छ। तर धेरै ठाउँमा होमस्टे त सुरु भयो, एकता नभएको कारणले होमस्टे ध्वस्त हुँदैछ। लमजुङमा करिबन 15 वटा होमस्टे सुरु भएको छ। हामी त्यति धेरै मान्छे देख्थेन। किन देख्थेन? मान्छेहरू एकता हुँदैन। एउटा पार्टीले गरिन अरू पार्टी नजाने, एउटा पार्टीले गरिन अरू पार्टी नजाने, अनि मान्छे खोज्दै गएपछि होमस्टे नखोजिकन पार्टीको मान्छे खोज्ने, यस्तो खालको अनियमितता भयो भने होमस्टे चल्दैन। किनभने म होमस्टेको एउटा अभियन्ता पनि हो। हामीले प्रचार गरेर हामीले सुरु गर्ने बेलामा साङ्जाको सिरबारीमा थियो, घलेगाउँ थियो। अहिले नेपालभरि 400 गाउँमा होमस्टे भएको छ। तर पर्यटक आएको छ कि छैन? अहिले हितगाजी दाइले भन्यो लुवाङमा पनि धेरै पर्यटक गएको छ, तर त्यहाँ एकता छ। तर हामी एकता भएन भने के हुन्छ? एउटाले राम्रो काम गर्छ अनि एउटाले त्यसको बर्खेलामा काम गर्छ, अनि विकास हुन्छ। सबै मिलेर आफ्नो गाउँलाई राम्रो बनाउन सक्यो भने बल्ल पर्यटनको विकास हुन्छ। त्यसैले यो पर्यटन यो गिलुङलाई म देख्छु, यो गिलुङको धेरै सम्भावना बोकेको गाउँ हो। यो यस्तो राम्रो गाउँ छ, सबै हिमालहरू देखेको छ, सबै गाउँहरू देखेको छ।